Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौं तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, हिमालय टेलिभिजनले 5 वर्षको यात्रा गरेको छ। 2067 साल मंसिर 5 गतेबाट हामी तपाईको टेलिभिजनको पर्दामा आएका थियौं। आजसम्म आइपुग्दा तपाईहरूको साथ समर्थन झनै फराकिलो भएको छ। गुड न्यूज मार्फत हामीले समाजका सकारात्मक पक्षलाई प्रस्तुत गर्दै आएका छौं। यसै सन्दर्भमा आजको पहिलो रिपोर्ट हाम्रै बारेमा प्रस्तुत गर्दैछौं, यो हेर्नुहोस्।
2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको दिन। 2067 साल मंसिर 5 गते, मंसिर 5 अर्थात् शान्ति यात्राको विधिवत दिन। मंसिर 5 अर्थात् हिमालय टेलिभिजनको यात्रा आरम्भको दिन। समृद्धि र शान्तिको अभिष्टका साथ प्रसारणमा आएको हिमालय टेलिभिजनले 5 वर्षको यात्रा पूरा गरेको छ। यस अवधिमा देशले शान्ति प्रक्रियाका ठोस उपलब्धि हासिल गरेको छ। शान्ति प्रक्रिया मूलभूत रूपमा पूरा भएको छ। संविधान निर्माणको सकस सकिएको छ। देशले संघीय गणतान्त्रिक संविधान प्राप्त गरेको छ। देशकै राजनीतिको उथल पुथलपूर्ण समयमा प्रसारण थालेको हिमालय टेलिभिजन राष्ट्रको गन्तव्यमा महत्त्वपूर्ण अंशियार हुन पाएको छ। यस मानेमा हामी गौरवान्वित छौँ। पृथ्वीमा 8000 मिटर भन्दा अग्ला 14वटा हिम शिखर छन्। ती 14 हिम शिखर मध्ये 8वटा हिम शिखर नेपालमै पर्दछन्। त्यसका 5 दर्जन भन्दा बढी हिमालको उचाइ 5000 मिटर भन्दा अधिक छ। देशको एउटा कुनादेखि अर्को कुनासम्म हिमाल मुस्कुराएको देख्न पाइने देश हो नेपाल। हिमालको अद्भुत उपस्थिति, हिमालको स्वच्छता, हिमालको सौन्दर्य, हिमालको मालाले नेपाललाई विश्वमा अर्को परिचय दिएको छ। हिमालयको देश, हिमालयको पहिचानलाई आत्मसात गर्दै आजभन्दा ठिक 5 वर्षअघि जन्मिएको हो हिमालय टेलिभिजन। द्रुत गतिमा समृद्धि हासिल गर्ने आकांक्षा हामी नेपालीको छ। नेपाल र नेपालीको चाहनालाई हिमालय टेलिभिजनले आफ्नो मूल मन्त्र मानेको छ र त्यसैले हामी भन्छौँ समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। हिमालय टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै सुखद समाचारलाई प्राथमिकता दिँदै आएको छ। समाज परिवर्तनका लागि सामाजिक विकृतिलाई प्रहार गरेर मात्र पुग्दैन, सकारात्मक पक्षको पनि उजागर गर्नु अनिवार्य छ। त्यसैलाई आत्मसात गरी हिमालय टेलिभिजनको प्रारम्भसँगै गुड न्युज प्रसारण गर्दै आएका छौँ। यसै बीचमा हामीले 75 जिल्लाका सुखद समाचार सम्प्रेषण गरेका छौँ। यसै बीचमा हामीले झन्डै 700 गुड न्युज प्रसारण गरेका छौँ। समाचार कहिल्यै नबनेका तर समाजलाई सकारात्मक सन्देश दिएका कैयौँ पात्रलाई हामीले समाचार बनाएका छौँ। कुना कन्दरा र पाखा पखेरामा विकासको मूल फुटाउने आकांक्षाका हामी सहयात्री हुन पाएका छौँ। कर्मवीरहरूलाई हामीले प्रोत्साहित गर्न पाएका छौँ। नाफामुखी व्यापार भन्दा सन्देशमूलक काम गर्नेहरू समाजमा गुमगाम छन्। तिनै गुमगाम विकास योद्धाहरू खोज्दै हाम्रा संवाददाता देशैभर डुलेका छन्। उनीहरूको अथक यात्राले गुड न्युजलाई झनै प्रभावकारी बनाएको छ। अझ गुड न्युजसँगको तपाईँको सहवासले हामीलाई झनै उत्साहित बनाएको छ।
हामी तपाईलाई गुड न्युज बनाउन चाहन्छौं। हामी तपाईको ठाउँमा भइरहेका विकास र सकारात्मक परिवर्तनलाई गुड न्युज बनाउँछौं। हामी ठूला मान्छेको खोजी गर्दैनौं, हामी राम्रा मान्छेको खोजीमा छौं।
त्यस्तो काम जसले समाजलाई सकारात्मक प्रभाव पार्दछ, त्यस्तो काम जसले निराशाका बीचमा पनि आशा जगाउँछ, त्यस्तो काम जुन सानै होस् तर सही होस्, त्यस्तो काम नै गुड न्यूज बन्ने गर्दछ। हामी गुड न्यूजका थप प्रसंग जोड्नेछौँ, तर ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्यूजमा तपाईलाई फेरि पनि स्वागत छ। पहिलो खण्डमा हामीले हाम्रै बारेमा चर्चा गर्यौं। हिमालय टेलिभिजन र गुड न्यूजका 5 वर्षलाई फर्केर हेर्यौं। अबको खण्डमा हामी बागलुङतर्फ लाग्दैछौं। बागलुङमा किवी खेतीले व्यावसायिक रूप लिन थालेको छ। जिल्ला कृषि कार्यालयले कृषकसँग हातेमालो गरेको छ। यो हेर्नुहोस्।
बागलुङ जिल्लामा किबीको व्यावसायिक खेती गर्नका लागि जिल्ला कृषि विकास कार्यालय बागलुङले बिरुवा वितरण गर्न थालेको छ। किबी खेतीबाट राम्रो आम्दानी हुने र बागलुङका उच्च पहाडी भेग किबी खेतीका लागि उपयुक्त भएकाले कार्यालयले किबीको बिरुवा वितरण गर्न लागेको हो। यस वर्ष 800 किबीका बिरुवा वितरण गर्ने लक्ष्य लिइएको छ। कार्यालयले गत वर्ष 1000 भन्दा बढी किबीका बिरुवा अनुदानमा वितरण गरेको थियो। विश्व बजारमा किबीको माग अत्याधिक भएकोले पनि बागलुङका किसानलाई किबी खेतीतर्फ आकर्षित गर्न थालिएको कार्यालयले जनाएको छ। किबीको एउटा बोटबाट 100 केजी भन्दा बढी उत्पादन हुने र बजारमा प्रति केजी 600 रुपियाँ भन्दा बढीमा बिक्री हुँदै आएको कृषक मेयर सिंह पाइजाले बताउनुभयो। एउटै बोटबाट 60,000 भन्दा बढी आम्दानी हुने भएपछि कृषकहरू किबी खेतीतर्फ आकर्षित भएका छन्। फलहरूको राजा मानिन्छ किबी। केही किसानहरूले लगाएको बोटले राम्रो आम्दानी दिन थालेपछि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन लागि जिल्ला कृषि विकास कार्यालय बागलुङले जनाएको छ। जिल्लामा किबीको माग अत्याधिक बढ्दै जाँदा पहाडी क्षेत्र र किबी खेतीका लागि उपयुक्त ठाउँ भएका कारण ती क्षेत्रलाई लक्षित बिरुवा वितरण गर्न लागेको कृषि विकास कार्यालय बागलुङका वरिष्ठ कृषि विकास अधिकृत विनोद हमालले बताउनुभयो।
1300 मिटरभन्दा माथि र 2000 मिटरभन्दा तल किबी खेती निकै राम्रो चाहिँ हुने गरेको छ र जिल्ला कृषि विकास कार्यालयले पनि गत सालबाट यहाँ चाहिँ अलिकति व्यावसायिक रूपमा किबी खेतीलाई अगाडि बढाएको छ। गत साल हामीले लगभग 1000 सङ्ख्यामा 1000 किबीको बिरुवा नेपाल सरकारको बोच कार्यालय जुन चाहिँ किबी खेतीको लागि तिनीहरूको चाहिँ विभिन्न प्रविधिहरूको विकास गर्दै आएको छ, त्यहीँबाट हामीले चाहिँ बिरुवा ल्याएर यहाँ वितरण गरेका थियौँ भने यस वर्ष पनि 800 बिरुवा हामीले चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ र यो बागलुङ जिल्ला किबी खेतीको लागि निकै राम्रो जिल्ला चाहिँ मानिएको छ।
विशेष गरी युरोपेली बजारमा किबीको माग रहेको छ। स्वदेश र विदेशमा समेत खपत गर्न सकिने भएकाले यसको व्यवसायीकरण हुने क्रम जारी रहेको हमालको भनाइ छ। बागलुङ जिल्लामा सबैभन्दा पहिले ग्वाली चौरका किसान मेयर सिंह पाइजाले किबीको बिरुवा रोप्नु भएको थियो। 2057 सालमा पूर्वका जिल्लामा घुम्न जाने क्रममा ल्याएर रोपेको किबीको एउटा बोटले 2063 सालदेखि फल दिन थालेको थियो। पाइजाले रहरै रहरमा एउटा बोट रोपेका थिए। रहरले लगाएको बोटले जिल्लामै व्यावसायिक किबी खेतीको बाटो खनिदियो। किबीको बिरुवाको मूल्य पनि बढी हुने भएकाले कृषि विकास कार्यालयले अनुदानमा किसानलाई बिरुवा उपलब्ध गराउन लागेको कार्यालयले जनाएको छ। जिल्लाका ग्वालीचौर, बुर्तिवाङ, अमलाचौर, बानपाको उपल्लो भेग, भकुण्डे, नित्याङ लगायतका गाविसबाट किबीका बिरुवाको माग आइरहेको छ। ठाउँको सम्भावना हेरेर किबी खेतीलाई प्राथमिकताका आधारमा अगाडि बढाइने कृषि विकास कार्यालयले जनाएको छ। किबी खेतीका लागि 1500 मिटरदेखि 2000 मिटरको उचाइ, पानीको राम्रो प्रबन्ध भएको जमिन आवश्यक मानिन्छ। गुड न्युजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट।
दर्शकवृन्द, हामी कृषि प्रधान देशका नागरिक हौं। विडम्बना, हामीले सबैजसो कृषिजन्य उत्पादन आयात गर्नुपर्छ। हामी परम्परागत कृषिमा आश्रित छौं। नगदे बाली र भूमि अनुसारको खेतीमा हामी अभ्यस्त भइसकेका छैनौं।
यसैको परिणाम हामी कृषिमा पछि परेका छौं। बागलुङका किसानले कृषिको धार परिवर्तन गर्ने सोच बनाएका छन्। उनीहरूको सोचले सफलता पाओस्, किवी क्याबात होस्, हाम्रो शुभकामना। गुड न्यूजका थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। दर्शकवृन्द, बागलुङपछि अब लागौं सुनसरीको धरानतर्फ। विकासका लागि जनताको सहभागिता अनिवार्य हुन्छ। जनताले चाहना बमोजिम गरिएका विकास निर्माणका कुरा दिगो हुन्छन्। समयले जनता स्वयंलाई विकल्प खोज्न अग्रसर बनाउँछ। नाकाबन्दीले पूर्वी नेपालका बासिन्दालाई वैकल्पिक बाटोका बारेमा सचेत बनाएको छ। यो हेरौं।
3 महिनादेखि पूर्वी तराई ठप्प प्राय छ। मधेसी मोर्चाको आन्दोलनका कारण शिक्षा, स्वास्थ्य, यातायात, व्यापार व्यवसाय तहस नहस भएको छ। देशकै सेतुका रूपमा रहेको पूर्व पश्चिम राजमार्गमा आन्दोलनकारीले धावा बोल्दै आएका छन्। सायदै कुनै सार्वजनिक गाडी सग्लो होला जो पूर्वमा यात्रा गर्दछन्। यस्तो विषम परिस्थितिमा पूर्वका बासिन्दाले विकल्प खोज्ने प्रयास गरेका छन्। उनीहरूले वैकल्पिक राजमार्ग निर्माण गर्न सरकारसँग माग गरेका छन्। 6 महिना अघि सुनसरीको चतरा र उदयपुरको रामपुर ठोक्सेला जोड्ने कोशी पुल निर्माण भएसँगै सो बाटो वैकल्पिक बाटोका रूपमा प्रयोग गर्न सकिने स्थानीयको बुझाइ छ। सो क्षेत्रको सडकको स्तर उन्नति गरी 12 महिना सवारी साधन सञ्चालन हुने व्यवस्था गर्न स्थानीयवासीले डिभिजन सडक कार्यालयसँग माग गरेका छन्।
अर्को वैकल्पिक बाटोहरूबाट पनि मुलुकलाई तपाईँको के भने गतिशील बनाइराख्न सकिन्छ भन्ने उद्देश्यबाट हामीले यो बाटोलाई एउटा प्राथमिकताका साथ यसलाई मर्मत सुधार गर्नुपर्छ, यसको स्तर उन्नति गर्नुपर्छ भनेर सरकारी विभिन्न निकायमा विभिन्न तहमा हामीले आफ्ना आवाजहरू पुर्यायौँ।
जनता आफैले विकल्पका रूपमा सुझाएको बाटो हो धरानबाट चतरा, उदयपुर, सिन्धुली बनेपा हुँदै काठमाडौँसम्म जोडिने मार्ग। पूर्वलाई काठमाडौँसँग जोड्ने एकमात्र विकल्पका रूपमा पूर्व पश्चिम राजमार्ग रहेकाले बन्दले बढी नै शास्ति दिएको स्थानीयको भनाइ छ। त्यसैले पूर्व पश्चिम राजमार्गको विकल्प खोज्नुपर्ने अवस्था आएको स्थानीयवासीको भनाइ छ।
पहिले नै पिच भइसकेको भनेर चाहिँ चित्राङ्कन पनि गरेका छन् अरे होइन, सुन्छौँ हामी। तर यो बाटो खोइ चित्राङ्कन कति पनि भएको छैन। यस्तो कति सडक छ। यो त बजार भएको हुनाले तपाईँले अहिले हेर्दाखेरि अलिक केही राम्रो छ र बाटो धेरै गाह्रो छ हामीलाई। यो बाटो चाहिँ हामीले तत्काल चाहिँ पक्की मार्ग हुनु पर्यो।
धरानबाट उदयपुरको फतेपुर, गाईघाट, सिन्धुली, धुलीखेल, बनेपा हुँदै काठमाडौँसम्मको सडक निर्माण गर्न सके पटक पटक हुने मधेस आन्दोलनको मारमा पर्नु नपर्ने स्थानीयवासीको अपेक्षा छ। स्थानीयको माग बमोजिम वैकल्पिक मार्गको अध्ययन छिट्टै सुरु हुने पूर्वाञ्चल डिभिजन सडक कार्यालयले जनाएको छ। गुड न्यूजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
जनता बन्धक बन्न चाहँदैनन्, बरु विकल्पको बाटो तय गर्छन्। गुनासो गरेर समाज परिवर्तन हुँदैन, बरु राज्यलाई विकासका लागि घचघच्याउन सकियो भने निकास चाँडो निस्कन्छ। यसै कारण पनि पूर्वी नेपालका बासिन्दाले वैकल्पिक बाटो बनाउन सरकारलाई दिएको दबाव र त्यसमा आफूहरूले सहयोग गर्ने बाचालाई हामीले गुड न्यूज बनाएका हौं। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by.
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।